टक्सरामा सुटिङ बेला पनि धेरैवटा जुन बोलिने तरिका हुन्छ, त्यसमा पनि हामीले अझै धेरै समय लाएर, मलाई चाहिँ काम गरिसकेपछि अझ रियलाइज भएको चाहिँ अझै मैले प्रयास गर्न सक्थेँ भन्ने कुराहरू चाहिँ लागिरहेको हुन्छ। त्यो हिसाबले त्यहाँको रहनसहन, अब मैले भनिहालेँ, मेरो बाल्यकाल धेरै जसो युकेमा नै बित्यो। युकेमा बित्दाखेरिको जुन एउटा माइन्डसेट बनिसकेको थियो, मैले त्यहीँको रहनसहनमा हुर्केँ। जति पनि घरमा चाहिँ अब मम्मी बाबाले चाहिँ नेपाल बिर्सिनु हुँदैन, नेपाली संस्कार संस्कृति भाषाप्रति एकदमै प्रोत्साहन गर्नुभयो। घरमा इङ्ग्लिस बोल्न पनि दिनु हुँदैन थियो। त्यो हिसाबले त्यो त थियो, तर प्र्याक्टिकली जब फिल्डमा आएर काम गर्दाखेरिको फरक चाहिँ हुने नै रहेछ। त्यो अहिले पनि मैले जुनै क्षेत्रमा जाँदा पनि म के गर्छु भने त्यहाँको लोकल जो हुनुहुन्छ, बस्ने मान्छेहरूसँग चाहिँ म जति सक्दो कुरा गर्ने प्रयास गरिरहेको हुन्छु। अनि त्यसले एक किसिमको इमोसनल एट्याचमेन्ट पनि हुन्छ उहाँहरूसँग र साथसाथै मलाई उहाँहरूको जीवन के हो त साँच्चीकैमा मैले एउटा स्क्रिप्ट पढेर त एउटा आइडिया बनाउँछु होला, तर त्यहीँको मान्छेहरूसँग घुलमिल हुँदै त्यहाँको वातावरणसँग अनि उहाँहरूको एभ्रिडे लाइफ कस्तो हुन्छ त भन्ने बुझ्ने प्रयास गरेर चाहिँ मलाई धेरै हेल्प हुन्छ। र साथै त्यो एज एन एक्टर हामी चाहिँ कस्तो हुँदो रहेछ भने एउटा मैले जहिले पनि टिमहरूमा काम गर्दाखेरि नोटिस गर्ने कुरा चाहिँ सबैजनाको आफ्नो आफ्नो एउटा पावर हुन्छ कि भनेको डिरेक्टरले यसरी गर्ने यस्तो भन्नुहुन्छ, त्यस्तै डिओपी सिनेमेटोग्राफरले खिच्ने पावर छ उहाँसँग क्यामेराको, तर एउटा कलाकार भनेको चाहिँ यति भल्नरेबल हुन्छ, हामी सबैमा डिपेन्ड भइरहेको हुन्छौँ। सो मैले कुनै पनि क्यारेक्टर गर्दाखेरि म आफैले मात्रै प्रिपेयर गर्छु भनेर कहिले पनि हुँदैन। सो त्यसमा चाहिँ जहिले पनि गर्दाखेरि टिमले नै, अब डिरेक्सन डिपार्टमेन्टमा पनि यति धेरै मान्छे हुन्छ होइन, त्यस्तै आर्ट डिरेक्टर यता हुनुहुन्छ होइन, आर्ट डिरेक्सन टिम, त्यो सबैले एउटा माहौल बनाइदिनुहुन्छ जसलाई चाहिँ मैले एब्जोर्ब गरेर एउटा क्यारेक्टर निकाल्ने प्रयास गर्छु। त्यसमा चाहिँ सङ्घर्षहरू साथसाथै सिक्ने क्रम चाहिँ धेरै हुन्छ।
अब अलिकता तपाईहरु
टक्सरामा सुटिङ बेला पनि धेरैवटा जुन बोलिने तरिका हुन्छ त्यसमा पनि हामीले अझै धेरै समय लाएर, मलाई चाहिँ काम गरिसकेपछि अझ रियलाइज भएको चाहिँ अझै मैले प्रयास गर्न सक्थेँ भन्ने कुराहरू चाहिँ लागिरहेको हुन्छ। त्यो हिसाबले त्यहाँको रहनसहन, अब मैले भनिहालेँ, मेरो बाल्यकाल धेरै जसो युकेमा नै बित्यो। युकेमा बित्दाखेरिको जुन एउटा माइन्डसेट बनिसकेको थियो, मैले त्यहीँको रहनसहनमा हुर्केँ। जति पनि घरमा चाहिँ अब मम्मी बाबाले चाहिँ नेपाल बिर्सिनु हुँदैन, नेपाली संस्कार संस्कृति भाषाप्रति एकदमै प्रोत्साहन गर्नुभयो। घरमा इङ्ग्लिस बोल्न पनि दिनु हुँदैन थियो। त्यो हिसाबले त्यो त थियो, तर प्र्याक्टिकली जब फिल्डमा आएर काम गर्दाखेरिको फरक चाहिँ हुने नै रहेछ। त्यो अहिले पनि मैले जुनै क्षेत्रमा जाँदा पनि म के गर्छु भने त्यहाँको लोकल जो हुनुहुन्छ, बस्ने मान्छेहरूसँग चाहिँ म जति सक्दो कुरा गर्ने प्रयास गरिरहेको हुन्छु। अनि त्यसले एक किसिमको इमोसनल एट्याचमेन्ट पनि हुन्छ उहाँहरूसँग र साथसाथै मलाई उहाँहरूको जीवन के हो त साँच्चीकैमा मैले एउटा स्क्रिप्ट पढेर त एउटा आइडिया बनाउँछु होला, तर त्यहीँको मान्छेहरूसँग घुलमिल हुँदै त्यहाँको वातावरणसँग अनि उहाँहरूको एभ्रिडे लाइफ कस्तो हुन्छ त भन्ने बुझ्ने प्रयास गरेर चाहिँ मलाई धेरै हेल्प हुन्छ। र साथै त्यो एज एन एक्टर हामी चाहिँ कस्तो हुँदो रहेछ भने एउटा मैले जहिले पनि टिमहरूमा काम गर्दाखेरि नोटिस गर्ने कुरा चाहिँ सबैजनाको आफ्नो आफ्नो एउटा पावर हुन्छ कि भनेको डिरेक्टरले यसरी गर्ने यस्तो भन्नुहुन्छ, त्यस्तै डिओपी सिनेमेटोग्राफरले खिच्ने पावर छ उहाँसँग क्यामेराको, तर एउटा कलाकार भनेको चाहिँ यति भल्नरेबल हुन्छ, हामी सबैमा डिपेन्ड भइरहेको हुन्छौँ। सो मैले कुनै पनि क्यारेक्टर गर्दाखेरि म आफैले मात्रै प्रिपेयर गर्छु भनेर कहिले पनि हुँदैन। सो त्यसमा चाहिँ जहिले पनि गर्दाखेरि टिमले नै, अब डिरेक्सन डिपार्टमेन्टमा पनि यति धेरै मान्छे हुन्छ होइन, त्यस्तै आर्ट डिरेक्टर यता हुनुहुन्छ होइन, आर्ट डिरेक्सन टिम, त्यो सबैले एउटा माहौल बनाइदिनुहुन्छ जसलाई चाहिँ मैले एब्जोर्ब गरेर एउटा क्यारेक्टर निकाल्ने प्रयास गर्छु। त्यसमा चाहिँ सङ्घर्षहरू साथसाथै सिक्ने क्रम चाहिँ धेरै हुन्छ।
अब अलिकता तपाईहरु हेरासमेन्ट पनि भयो। अन्तिममा आएर त्यो फेरि के भयो त भन्दा के थियो त्यो एउटा परिघटनाहरू जो चाहिँ आइरहन्छन्। फिल्ममा एउटा सानो चाहिँ स्क्यान्डल पनि घट्यो, कसैले ठिक गर्यो भन्ने ढङ्गले पनि त्यसलाई चाहिँ व्याख्या गर्यो भने कसैले बेठिक थियो भन्ने पनि आयो। अन्तिममा त्यो कसैले फेरि के पनि भन्यो भन्दा यो मुभीको चाहिँ पब्लिसिटीको लागि